नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले पर्वतारोही मिङमा शेर्पाज्यूसँग हिमाल आरोहणसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ। उहाँसँग विशेष गरी सगरमाथा आरोहणको अनुभव साथै अन्य हिमालहरू आरोहण गर्दाका चुनौती र यो पर्यटन क्षेत्रमा जुन हाम्रो चाहिने हिमालहरूको अहिले क्लाइमेट चेन्जबाट चाहिँ हुँदै आएका चाहिँ जति पनि समस्याहरू छन् यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ कुराकानीहरू गर्नेछौँ र सोपूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। मिङमा शेर्पा पर्वतारोही, पर्यटन व्यवसायी एवं समाजसेवी हुनुहुन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काख सोलुखुम्बु स्थित खुम्बु पासाङलामु गाउँपालिकाको थामेमा जन्मनुभएका शेर्पा सन् 1998देखि सन् 2016सम्म हिमाल आरोहणमा गाइडका रूपमा सक्रिय रहनुभयो भने सन् 2015देखि क्लाइम्बर लय नामक हिमाल आरोहण सम्बद्ध एक्सपेडिसन कम्पनी स्थापना गरी पर्वतारोहणको क्षेत्रमा निरन्तर सेवारत हुनुहुन्छ। यस क्रममा उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथाको 10 पटक, चोयो हिमालको 12 पटक, मनास्लुको 2 पटक सफल आरोहण गर्नुका साथै अन्य हिमालहरूको समेत आरोहण गर्नुभएको छ। त्यसो त उहाँले सगरमाथा लगायतका उच्च हिमाली क्षेत्रमा हुने गरेका हिम पहिरो आदि प्राकृतिक प्रकोपका दौरानमा ज्यानलाई हत्केलामै राखेर पनि उद्धार कार्यमा समेत आफूलाई अभ्यस्त गराउँदै आउनुभएको पाइन्छ। पछिल्लो समय उहाँ उसै गरी सामाजिक कार्यमा समेत निकै सक्रिय हुनुहुन्छ। 2072 सालको भूकम्प, कोभिड महामारी, बाढी पहिरो आदिका कारण प्रभावित पीडितहरूलाई गाँसबास, कपासको प्रबन्ध साथै आकस्मिक स्वास्थ्य सेवा, पूर्वाधारको पुनर्निर्माण जस्ता सामाजिक कार्यमा पनि जुट्दै आउनुभएको पनि छ। नेपालको शान सगरमाथा लगायत हिम श्रृङ्खलाको उचित संरक्षणमा राज्य र सरोकारवालाहरूले विशेष ध्यान दिन जरुरी रहेको उहाँको भनाइ छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
धन्यवाद सर।
हाल केमा व्यस्त हुनुहुन्छ?
म अहिले यो टुरिज्म क्षेत्रमा अब यो 15-20 दिनपछि चाहिँ हाम्रो यो जुन हिमाल चढ्ने चाहिँ प्रिपेयर गर्दैछु। भन्दाखेरि अहिले जुन हिमाल र ट्रेकिङको प्रिपेयर गर्दैछु।
यहाँ चाहिँ कति वर्ष भयो यो पर्वतारोहणको क्षेत्रमा लाग्नु भएको?
म सन् अब अहिले इङ्ग्लिस डेटमा भन्दाखेरि 1998देखि चाहिँ जुन यो पेसामा लागिरहेको छु र मैले 1998देखि 2015सम्म चाहिँ अरू कम्पनीमा गाइडिङ गरेको थियो। त्यसपछि अहिले चाहिँ आफ्नो कम्पनी चाहिँ खोलिरहेको छु र मेरो कम्पनीको नाम चाहिँ क्लाइम्बरलय ट्रेक एन्ड एक्सपिडिसन।
हालसम्म कतिवटा हिमालहरूको आरोहण गर्नुभएको छ र यसमा सगरमाथा पनि इन्क्लुड छ कि छैन?
सगरमाथा इन्क्लुड छ। म चाहिँ दसौँ पटक चाहिँ सगरमाथाको चुचुरोमा पुगेँ र छोयु भन्ने हिमाल छ, त्यो चाहिँ तिब्बत साइडमा पर्छ, त्यो पनि 8000 मिटरै हो। त्यो हिमाल चाहिँ मैले 12 चोटि चाहिँ चुचुरोमा पुगेँ। अनि मनासलु चाहिँ यो गोर्खामा पर्छ, गोर्खा जिल्लामा, त्यो चाहिँ मैले 2 पटक आरोहण गरेँ। जुन मनासलु पनि 8000 मिटरमै पर्छ र सानसानो 6000 मिटर त मैले धेरै चढेँ र सिसापाङमा 8000 मिटर चाहिँ सिसापाङमा त्यो पनि टिबेट साइडमै पर्छ, त्यो चाहिँ मैले एकचोटि चढेँ, चुचुरोमा पुगेँ भनौँ।
हिमाल चढ्नु पक्कै पनि सहज छैन होइन, यो चाहिँ कठिन एउटा कार्यको रूपमा पनि लिन्छ, यसलाई ट्रेनिङ चाहिन्छ होइन, त्यस्तै टिम चाहिन्छ। हुन त शेर्पाहरूलाई चाहिँ नि हिमाल चढ्न कुनै कठिनाइ छैन भनिन्छ होइन। यो सहजता र असहजता यो दुवै चाहिँ नि हिसाबले चाहिँ यहाँले कस्तो अनुभूत गर्नुभयो?
हजुरको यो जुन सुरुवातमा मैले जुन यो हिमाल चढ्ने पेसाभन्दा अगाडि चाहिँ मैले सानसानो पिकहरू र ट्रेकिङ गाइडहरू गर्दै आएँ। त्यसपछि चाहिँ जति मेरो अब मैले यो 8000 मिटर चढ्ने एउटा उद्देश्य चाहिँ पहिला म बाल्यकालमा स्कुल पढ्दाखेरि सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले चाहिँ सगरमाथाको शिखरमा पहिलोचोटि पाइलो टेकेको हो भन्ने खालको चाहिँ मैले स्कुल पढ्दाखेरि सुनेको थियो र म पनि त्यही स्कुलमा पढेँ। र अब एकचोटि चाहिँ म पनि सगरमाथा चाहिँ चढ्छु भन्ने चाहिँ मेरो जुन बाल्यकालमै ठुलो इच्छा थियो। तर चढ्दा चढ्दा म जुन यही पेसामा चाहिँ लाग्नुपर्ने खालको भयो। गर्दाखेरि अहिले पनि म यही पेसामा छु। र हिमाल चढ्ने कठिनै छ, किनभने हुनु त अब अहिले भन्छ कि शेर्पाहरूको लागि हिमाल चढ्नु त सजिलो हो भन्ने खालको चाहिँ कुरा पनि गर्छन्, तर शेर्पाहरूलाई पनि सजिलो चाहिँ छैन। तपाईँको यसमा चाहिँ हामीलाई अल्टिट्युडले पचाउनु सक्नु पर्यो, ट्रेनिङ लिनु पर्यो, अब जोखिम हुँदाखेरि चाहिँ कसरी बच्ने भन्ने खालको अनुभवी हुनु पर्यो। त्यही भएर अब हिमाल चढ्नु कठिन नै छ। जुन शेर्पाहरूलाई सजिलो छ चाहिँ प्रायःले भन्छ, तर यो सजिलो चाहिँ छैन तपाईँको।
जस्तो बिना अक्सिजन चाहिँ सगरमाथा चढ्नको लागि अथवा अन्य हिमाल पनि छन् नेपालमा त 8000 मिटरभन्दा माथिका हिमालहरू छन् होइन, त्यो हिमालहरू चढ्न चाहिँ बिना अक्सिजन चाहिँ कतिको सहज छ?
बिना अक्सिजन चाहिँ तपाईँको सबैले चाहिँ सक्दैन, किनभने एउटा आफ्नो इम्युनिटी पावर र आफ्नो त्यो अल्टिट्युड पच्ने क्षमता भएकोले मात्रै चाहिँ सक्छ। तर हाम्रो गाउँमा छ अङ्ग्रित शेर्पा भन्ने, उहाँको जुन निकनेम चाहिँ स्नो लेभर भनेर नै राख्नु भएको छ। उहाँले चाहिँ 10 पटक चाहिँ अक्सिजन बिना नै सगरमाथाको चुचुरोमा पाइलो टेक्न सफल भएको छ। र अहिले चाहिँ तपाईँको कुनै शेर्पाहरूले पनि विदाउट अक्सिजन चाहिँ चढिरहेछ, कुनैले चाहिँ 14वटा 8000 मिटर चाहिँ विदाउट अक्सिजन चढ्न चाहिँ प्रयास गरिरहेछ जुन रेकर्डको लागि। तर सबैले चाहिँ विदाउट अक्सिजन चाहिँ गाह्रो हुन्छ तपाईँको। मेरो अनुभवले यसो बुझ्दाखेरि चाहिँ सबैले चाहिँ विदाउट अक्सिजन चाहिँ अलिक गाह्रो नै हुन्छ।
सगरमाथा चढ्न चाहिँ नेपाल र तिब्बतको होइन चिनतर्फको मोडाबाट दुईतर्फबाट छ होइन, सहज चाहिँ कुन चाहिँ छ? यहाँले त पाँच पाँच पटक दुवै ठाउँबाट चाहिँ चढिसक्नु भएको छ।
हजुरको टिबेट साइडबाट चाहिँ अलिकति जोखिम कम छ, किनभने नेपाल साइडबाट चाहिँ हजुरको खुम्बु आइसफल भनेर चाहिँ त्यहाँ चाहिँ धेरै जोखिम छ। तर यो टिबेट साइडमा चाहिँ त्यस्तो खालको आइसफल चाहिँ छैन। त्यो कारणले गर्दाखेरि अलिकति जोखिम कम चाहिँ टिबेट साइडबाट छ। टिबेट साइडबाट चाहिँ हावा अलि बेसी चल्छ र हावाको डर चाहिँ नत्र त्यहाँ चाहिँ तपाईँ पहिरो आउँछ, आइसफल भास्छ भन्ने खालको चाहिँ डर चाहिँ छैन। हाम्रो नेपाल साइडमा चाहिँ खुम्बु आइसफल चाहिँ अहिले यो टाकरमले गर्दाखेरि, ग्लोबल होमले गर्दाखेरि चाहिँ आइसहरू धेरै मेल्टिङ भइरहेछ। अलि पहिलाभन्दा पनि अहिले अलिकति जोखिम नै देखेँ मैले। मेरो जुन मैले देखेको चाहिँ म 2022मा चाहिँ नेपाल साइडमा लगभग म 30 दिन जति बसेको थियो। 98तिर चाहिँ खासै मैले त्यहाँ आइस मेल्टिङ भएर चाहिँ खोलै बगेको चाहिँ मैले देखेन। जुनको लास्टतिर अलिअलि भएको थियो। म यो 2022मा चाहिँ म बेस क्याम्प बस्दाखेरि मे महिनामै तपाईँको त्यहाँ एकदमै ठुलो खोला बगेको देख्यो। मेरो अनुभव सेयर गर्दाखेरि हामीले यो हिमालय सगरमाथालाई चाहिँ कसरी जोगाउने, अहिले जुन नेपाल सरकारले चाहिँ क्लिनिङहरू चाहिँ गरिरहेछ, त्यही भए पनि अझै बेसी गर्नुभयो भने चाहिँ हाम्रो त्यो सगरमाथालाई चाहिँ जोगिन्छ कि भन्ने एकदमै आश गरिरहेको छु। यो सगरमाथालाई चाहिँ फोहोर गर्नु हुँदैन भनेर चाहिँ अहिले जुन टिबेट साइडमा पनि प्राथमिक चाहिँ उहाँहरूले क्लिनिङमै राखेछ, किन फोहोर चाहिँ गर्नु हुँदैन भनेर एकदमै उहाँहरूले चाहिँ फोहोरलाई चाहिँ एकदमै क्लिनिङलाई चाहिँ पुरै ध्यान दिएको छ र नेपाल साइडबाट पनि ध्यान चाहिँ दिएको छ। अझै त्योभन्दा पनि बेसी ध्यान दिनुभयो भने जुन हाम्रो यो सगरमाथालाई चाहिँ जोगिन्छ कि भन्ने चाहिँ एकदम आश गरेको छु।
माथि टपमा चाहिँ नि कस्ता खालका सामग्रीहरू होइन, जस्तो झन्डा गाड्ने अन्य खालका गतिविधिहरू पनि हुने गरेको चाहिँ देखिन्छ होइन, तस्बिरहरूमा चाहिँ हामीले देख्न पाउँछौँ। कस्तो छ माथिको वस्तुस्थिति चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न।
हजुरको बेस चाहिँ भयो भने हाम्रो यो लुङदर भनेर चाहिँ गुड लक भनेर सबैजनाले लानुहुन्छ घरको जुन क्लाइम्बिङ गाइडहरूको फ्यामिलीहरूको लागि आफ्नो लागि भनेर चाहिँ यो लुङदरहरू लानुहुन्छ। त्यो लुङदर चाहिँ किनभने आफ्नो परिवारलाई राम्रो होस् भनेर, देशलाई राम्रो होस् भनेर चाहिँ टाँग्ने हो। र त्यो चाहिँ के रहेछ भने हजुरको यसपालि टाँगेको चाहिँ अर्को साल चाहिँ सबै तल ल्याउनुपर्छ भन्ने खालको चाहिँ सिस्टम चाहिँ राख्नुपर्छ जस्तो लाग्यो मलाई। नयाँ राख्ने तर पुरानोलाई चाहिँ तल ल्याउने भन्ने खालको चाहिँ एउटा नेपाल गभर्मेन्टले चाहिँ राख्यो भने चाहिँ एकदम राम्रो जस्तो लाग्यो मलाई। किनभने त्यहाँ धेरै अब लुङदरहरू चाहिँ मैले धेरै देखेको छ। त्यो लुङदरलाई चाहिँ जुन नेपाल सरकारले चाहिँ तल ल्याउनु जुन वातावरणलाई चाहिँ अलिकति राम्रो देख्छ भन्ने चाहिँ सोचिरहेको छु मैले।
तीव्र रूपमा चाहिँ रेस्क्यु हुने अवस्था चाहिँ कतिको छ, जस्तो हेलिकप्टर सर्भिस हुनसक्छ, अन्य सरकारी सुविधाबाट गरिने अन्य रेस्क्युका पाटाहरू हुन सक्छन् होइन, इक्विपमेन्टलाई चाहिँ पुर्याउने सवाल हुनसक्छ। यो समग्र कुरालाई हेर्दाखेरि चाहिँ हाम्रो रेस्क्यु प्रणाली, उद्धारको चाहिने प्रणाली कस्तो छ?
उद्धारको चाहिँ योभन्दा हजुरको 1998, 1999, 2000तिर चाहिँ जुन हेलिकप्टर क्याम्प 2, क्याम्प 3मा गएर चाहिँ ल्यान्ड गरेर के अरे लङ लाइन गरेर निकाल्ने खालको सिस्टम थिएन। अहिले चाहिँ त्यो सिस्टम भएकोले गर्दाखेरि धेरै जोखिमलाई चाहिँ धेरै सजिलो भएको छ। र अहिले नेपाल सरकारले चाहिँ क्याम्प 2 चाहिँ 6500 मिटर पर्छ, त्यहाँ चाहिँ रेस्क्युलाई नत्र सामान ओसार पसार र मान्छेलाई त्यहाँ ल्यान्ड गर्नु नपाउने, पेसेन्जरलाई चाहिँ त्यहाँ ल्यान्ड गर्नु नपाउने भन्ने खालको सिस्टम बनाएको छ। त्यो चाहिँ एकदम नेपाल सरकारले चाहिँ एकदम राम्रो गरेको, किनभने 6500 मिटरमा चाहिँ त्यहीँ जुन पेसेन्जर त्यहीँ झर्ने, त्यहीँबाट चढाउने खालको भयो भने चाहिँ जुन त्यहाँको आइसलाई चाहिँ धेरै नै असर पार्छ। किनभने यो त पोल्युसन हो, जुन हेलिकप्टरको पनि फ्युलबाट चल्ने खालको भएकोले गर्दाखेरि पोल्युसन नै हो। त्यो भएकोले नेपाल सरकारले चाहिँ एउटा नियम बनाउनु भएको रहेछ, त्यो जुन रेस्क्युलाई मात्रै प्राथमिक दिने र सामान ओसार्नु नपाउने, पेसेन्जरलाई ओसार्नु नपाउने त्यो सिस्टम राख्नु भएको रहेछ। त्यो चाहिँ मलाई एकदम मन पर्यो। हिमाललाई चाहिँ धेरै सेफ हुन्छ भनौँ न सगरमाथालाई चाहिँ।
यहाँले चाहिँ यो क्लाइमेट चेन्जको असरको विषयमा पनि केही चाहिँ कुराहरू राख्नुभयो होइन। हामीले विगतलाई हेर्ने हो भने सन् 2014मा चाहिँ त्यतिखेर चाहिँ 16 जना चाहिँ आरोही सहितको दल चाहिँ होइन पर्वतारोहीहरूको चाहिँ त्यहाँ निधन भएको थियो। वातावरण अहिले चाहिँ प्रतिकूल बन्दै गएको छ भन्ने कुरा राख्दै गर्दाखेरि यो घटनालाई चाहिँ यहाँले कसरी स्मरण गर्नुहुन्छ?
यो घटना चाहिँ 2014मा भएको हो। त्यतिखेर चाहिँ म चाइना साइडमा थियो। यो घटनामा मेरो बुवा, मेरो काका पनि बित्नु भएको थियो यही 16 जनाको टिममा। यो घटना चाहिँ सबभन्दा ठुलो घटना पनि हो तपाईँको सगरमाथामा। यो समस्या चाहिँ ग्लोबल वार्मले गर्दाखेरि हो जस्तो लाग्छ।
वार्मको
किनभने चाहिँ तपाईँको आइसहरू मेल्टिङ धेरै हुने, तापक्रम पनि एकदम बढेको। 15-16 वर्ष अगाडि त्यहाँनिर तपाईँको झिँगाहरू आउँदैन थियो। बुवा, मेरो काका, मेरो गाउँलेहरू धेरैजना चाहिँ त्यहाँ बित्नुभयो। त्यसपछि तत्काल म यो घटना सुनेपछि म जुन आधा शिविरमा थियो उतापट्टि चाइना साइडमा, भोलिपल्ट त्यो घटना भएको दिन नै म तत्काल यता चाइना बोर्डर क्रस गरेर काठमाडौँ आएँ। अनि त्यसपछि नेक्स्ट डे चाहिँ म सिधै यहाँबाट हेलीमा गएर बुवालाई चाहिँ भेटेर बुवाको चाहिँ काठ क्रियाहरू गरेर चाहिँ फेरि म उता फर्केर जुन मेरो ड्युटी थियो। त्यो घटना भएर मेरो पूजापाठ पूजाहरू के के गर्नुपर्ने आफ्नो रीतिथितिको त्यो सिधाएर अनि फेरि म फर्केर जुन मेरो पाहुना भनौँ न, पाहुनाहरूलाई जुन चढाउनु पर्ने टुप्पामा पुऱ्याउने कामहरू सिधाएर फर्केँ। मलाई धेरै दुःख लाग्यो। अनि त्यसपछि म आर्मी लगातार म गर्नु मन थियो, मेरो इच्छा नै म एउटा क्लाइम्बिङ कन्टिन्यू नै गर्ने मेरो एकदम इच्छा थियो। तर त्यो घटना भइसकेपछि मेरो परिवारले चाहिँ अब चाहिँ चढ्ने काम चाहिँ कम गर्नुहोस् भनेर सबै परिवारले त्यो भनेको थियो। त्यसपछि मेरो लास्ट एभरेस्टको टुप्पामा भनेको 2016मा चाहिँ के भयो भने मेरो बुवाको एकदमै नजिकको साथी थियो, उहाँले चाहिँ मेरो बुवासँग चाहिँ भन्नुभएको रहेछ कि तिमीसँग गएर एकचोटि फेरि एभरेस्ट पहिला पनि चढेको हो, तर फेरि म एकचोटि तिमीसँग चढ्छु भन्ने खालको चाहिँ प्रस्ताव राख्नुभएको रहेछ। त्यो भएकोले गर्दाखेरि उहाँ चाहिँ 2016मा चाहिँ उहाँको चाहिँ तपाईँको मोटर बाइकमा चाहिँ एक्सिडेन्ट भएर उहाँको जिउभरि फलामै फलाम छ। अनि एकजना चाहिँ उहाँको खुट्टै नभएको, जुन आर्मीको त्यो अमेरिकाको आर्मी हो, उहाँ वारमा जाँदाखेरि अनि मेरो जुन त्यो बुवाको साथीले तिमी जानुपर्छ, बुवाको सपना पुऱ्याउनुपर्छ भनेपछि मैले 2016मा चढेँ उहाँसँग। त्यसपछि चाहिँ अनि मैले चाहिँ माथि जुन चढ्ने काम चाहिँ मैले छाडेँ अनि बेस क्याम्प जान्छु अनि आफ्नो त्यो कम्पनीको क्लाइन्ट्सहरूलाई टेक केयर गरेर अरू गाइडहरूलाई चढाउने काम चाहिँ गर्छु।
डिसेबलहरूलाई पनि सगरमाथा चढ्न चाहिँ अनुकूल भएको हो, अहिले प्रविधिले गर्दाखेरि त्यो सहजता चाहिँ आएको हो।
तपाईँको त्यो चाहिँ हजुरको अहिले चाहिँ 2016मा चाहिँ उहाँको एउटा खुट्टा नभएको र उहाँको फलामै फलाम भएको मेरो बुवाको साथीले चढ्यो। त्यसपछि अब इन्ट्रेस्ट दिएर दुइटै खुट्टा नभएको चाइनिजले चढे। त्यसपछि फेरि इन्ट्रेस्ट दिएर हाम्रो नेपाली, उहाँ चाहिँ युकेको लौरे हो, तर उहाँको शुभ नाम चाहिँ मैले बिर्सेछ। त्यस्तो गर्दा गर्दै जुन खुट्टा नभएको आँखा नभएकोहरूले पनि एकचोटि चाहिँ सगरमाथाको टुप्पामा चाहिँ पुग्छु भन्ने खालको एउटा सपना बोक्दो रहेछ। एकजनाले चढेपछि फेरि उहाँहरूले पनि इन्ट्रेस्ट हुँदो रहेछ। र यो चाहिँ मलाई जहाँसम्म लाग्छ मलाई राम्रो जस्तो लाग्यो, किनभने अपाङ्गहरूले पनि गर्नु सक्दो रहेछ है भन्ने खालको अरू अपाङ्गलाई पनि आत्मा बढाउने, हामी अपाङ्गै भए पनि गर्नु चाहिँ सक्दो रहेछ है भन्ने एउटा क्षमता बढाउने खालको चाहिँ न्युज जाँदो रहेछ।
मैले यहाँलाई यहीँ रोकेँ। उहाँहरूलाई लान कतिको सहज जटिल के छ?
उहाँहरूलाई लान जटिल नै छ, किनभने खुट्टा नभएको त्यो भएकोले गर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रै छ। र गाइडले उहाँहरूलाई कसरी लाने, कुन तरिकाले लाने भन्ने चाहिँ एकदमै अनुभवी हुनुपर्छ। अनुभवी भएन भने जोखिम हुन्छ, किनभने गाइडलाई पनि जोखिम हुन्छ, जुन पाहुनालाई पनि जोखिम हुन्छ। त्यो भएको गर्दाखेरि कठिन चाहिँ कठिनै छ उहाँहरूलाई पुऱ्याउनुलाई। त्यसमा दुई तिनजना गाइड हुन्छ र गाइडलाई सल्लाह गरेर सल्लाह सुझावमा जानुपर्छ। र उहाँलाई जुन त्यो
जस्तो सगरमाथा आरोहणमा चाहिँ एक खालको आकर्षण छ होइन, प्रत्येक वर्ष चाहिँ ठुलै सङ्ख्यामा, अझ यो वर्ष त सबैभन्दा बढीले चाहिँ आरोहण गरेको भन्ने तथ्य पनि आएको छ। आर्थिक रूपमा त हामीलाई सहयोग गर्छ राजस्वको हिसाबले, यसले वातावरणीय अन्य परिवेशमा चाहिँ यो भित्र सीमित गर्नुपर्छ भन्ने त्यस्तो पनि राय छ कि यहाँको के छ?
उता तिब्बत चाइना साइडमा चाहिँ उहाँहरूले लिमिट राखेको छ, म्याक्सिमम् 250 जनाभन्दा नदिने एक सिजनमा पर्मिट नदिने भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ कन्ट्रोल राखेको छ।
एक सिजनमा।
तर यता हाम्रो नेपाल साइडमा चाहिँ मैले खासै त्यस्तो खालको सिस्टम छ भन्ने चाहिँ सुनेको थिएन। हाम्रो नेपाल साइडमा पनि नम्बर हिसाबले उताकै सिस्टम जस्तो राख्नुभयो भने चाहिँ अलिकति जोखिम कम हुन्छ कि। हाम्रो टुरिज्म क्षेत्रलाई चाहिँ जतिजना पाहुना आओ त्यति नै हामीलाई नेपालमा फाइदा हुने हो, जुन यो ट्रेकिङ एक्सपिडिसन एजेन्सीलाई पनि फाइदा हुने हो। तर धेरै नै धेरै चाहिँ पाहुनाहरूलाई चाहिँ पर्मिट दिएर चढाउने खालको चाहिँ नेपाल सरकारले गर्नुभयो भने चाहिँ अलिकति जोखिम चाहिँ देखेँ मैले। 300, 400, 500 जनालाई चाहिँ दिने गर्ने खालको सिस्टम राख्यो भने चाहिँ अलि राम्रो जस्तो लाग्छ मलाई। जोखिम अलिक कम हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
जस्तो सगरमाथा चढ्दाखेरि हुन त परिवार त गुमाउनु भयो, त्यो अर्को पक्ष भयो। आफू नै चढ्दै गर्दाखेरि चाहिँ नि त्यस्तो एकदमै डरलाग्दो घटनाक्रमहरू पनि त्यस्तो पनि चाहिँ सामना गर्नुभयो कि?
म यो 2003मा मेरो एकजना अमेरिकन पाहुना थियो, क्याम्प फोरबाट चाहिँ लगभग बिहान 8 बजी हिँडेँ। तपाईँको बेलुकाको 2 बजीतिर मात्रै समिट पुग्यो। पुगेपछि हामी फर्केपछि तपाईँको ठ्याक्कै साउथ समयभन्दा अलि तल चाहिँ मेरो जुन त्यो पाहुना अब उसको दिमाग खुस्केछ। हजुर,
खुसीले?
खुसीले होइन, उहाँको अब अल्टिट्युडको समस्याले दिमागै उसको खुसी खुस्केर अब बाउले भनौँ न, बाउलेर अब तपाईँको यो त बेस क्याम्प रहेछ नि मिङमा भन्ने खालको कुरा निकाल्यो।
ए,
निकालेपछि अब यसलाई चाहिँ पक्का नै यो अल्टिट्युडको प्रब्लम हो, उसको दिमाग अब गयो भनेर घिस्याउँदा घिस्याउँदा धेरै गाह्रो भएको थियो। अब यसलाई त मैले जसरी पनि बचाउनु पर्छ भनेर तपाईँको तल घिस्याउँदा घिस्याउँदा अनि लास्टमा बल्कुनीभन्दा अलिक तल चाहिँ उहाँको माइन्ड अलि फ्रेसमा आयो क्या, होस आयो उहाँलाई। अनि होस आएपछि तल त्यहाँबाट मैले छिटो छिटो अब पानी सानी खुवाएर फेरि तल झारेपछि क्याम्प फोरभन्दा लगभग 300 मिटर पुगेपछि चाहिँ अनि उहाँलाई झन् फ्रेस भएको थियो। अब मैले यसलाई बचाउनु सक्यो भनेर चाहिँ एकदमै खुसी भएको थिएँ म आफूलाई। अनि मेरो एउटा घटना चाहिँ त्यो भएको थियो। अनि त्यसपछि लगातार फेरि 2001मा फेरि एउटा अर्जेन्टिना थियो मेरो जुन पाहुना, त्यो अर्जेन्टिना चाहिँ फेरि त्यस्तै भयो तपाईँको, त्यो चाहिँ समिट गरेन, तपाईँको साउथ समयभन्दा अलिक तल चाहिँ त्यस्तै खालको चाहिँ भयो। त्यो भएको
भनेपछि एल्टिट्युड सिकनेसले चाहिँ प्रत्यक्ष रूपमा दिमागलाई असर गर्छ।
तपाईँको यसमा एउटा दिमागले असर गर्दो रहेछ, एउटा चाहिँ फोक्सोलाई असर गर्दो रहेछ। दिमागलाई चाहिँ अब हुन चाहिँ म डक्टर त होइन, मैले एउटा डक्टरले भनेको अनुसार चाहिँ दिमागमा चाहिँ यो पानी जमेपछि चाहिँ त्यस्तो हुन्छ भन्ने खालको चाहिँ डक्टरले जुन मैले यो ट्रेनिङहरू लिन्थ्यो, ट्रेनिङ लिँदाखेरि चाहिँ डक्टरले त्यो भन्थ्यो तपाईँको। अनि यो फोक्सोमा पनि त्यही पानी जमेपछि चाहिँ समस्या आउने रहेछ। तब फोक्सोको चाहिँ पानी जमेपछि चाहिँ हामीले चाँडो चाँडो रेस्क्यु गर्नु सकेन भने बित्ने रहेछ, फ्याटै जाने रहेछ। तर जुन यो टाउकोमा पानी जमेपछि चाहिँ तपाईँको बाउलिँदो रहेछ, त्यस होस नहुने हजुर। अनि तपाईँको बाउलेपछि मान्छे होस नभएपछि जहाँ त्यही हाम फालेर हिँड्ने रहेछ।
भनेपछि यहाँहरूले फर्स्ट एडको पनि ट्रेनिङ ल्याएको हुनुहुन्छ क्लाइम्बिङसँगै अन्य विभिन्न।
हजुर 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 हजुर। तपाईँको यो चाहिँ क्लाइम्बिङ ट्रेनिङ सुद्धै यो फर्स्ट एडको पनि ट्रेनिङ हुन्छ। त्यतिखेर मैले ट्रेनिङ नलिएको भए चाहिँ यसले छिटो झर्नुपर्छ भन्ने मेरो सोच हुँदैन थियो। यो बाउले अब भन्ने खालको हुन्थ्यो। अब मैले ट्रेनिङ लिएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो भएको, अब यसलाई चाहिँ तल झरेपछि ठिक हुन्छ भनेपछि मलाई अनुभव भयो नि त। त्यो भएको कारणले छिटो छिटो तल झर्दाखेरि उसलाई बचाउन सक्यो। र त्यो अर्जेन्टिनालाई पनि सेम त्यही हो, तपाईँको अनुभवी नभएको भए चाहिँ छाडिदिन्थ्यो। अब यो
भनेपछि हिमाल आरोहणको भनेको चाहिँ पाइलै पछिको जोखिम हो।
हजुर,
हस्, यहाँसँगको संवाद निकै मजा लाग्दो रह्यो होइन, गत लाग्दो रह्यो। यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। मलाई यहाँ नेपाल टेलिभिजनमा चाहिँ हजुरले यहाँ बोलाएर मेरो विषय र मेरो अनुभवी चाहिँ हजुरले लिनुभएकोमा म पनि एकदमै हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले हिमाल आरोहणसँग सरोकारित रहेर चाहिँ पर्वतारोही मिङमा शेर्पाज्यूसँग कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।